दिव्यमय भगवानका आशीर्वचनबाट प्राप्त भएकी योगी सन्त महामुनिन्द्र सूर्यवंश शिरोमणि राजा भगीरथ उहाँहरूको तपस्याबाट यिनी गङ्गा परमात्माको प्रत्यर्थ हुनाले भगवानका चरण कमलबाट निक्लेकी गङ्गा भगवान महादेवका जटाजूटमा समाहित हुनुभएको छ र जटाजूटबाट झरेकी गङ्गा सारा पितृहरू प्राणीहरूलाई पाप तापहरूलाई रहित गर्नेवाली गङ्गा साक्षात शिवमयी गङ्गा छन्, साक्षात विष्णुमयी गङ्गा चरणामृत पान गर्नका लागि प्राणीहरू महापुरुषहरू आतुर हुने गर्दछन्। यसैले सर्वदा प्रकार स्तुति गरिएको छ। त्यो चरणामृत सर्वदा प्राप्त होस्। भगवानका सारा तीर्थराजहरूको तीर्थ, तीर्थ भनेको गङ्गाजल हो, त्यो गङ्गाजल प्राप्त होस्। यसबाट जीवहरूलाई परम कल्याणको स्वभाव प्राप्त हुँदछ। तिनै गङ्गा महारानी आज बगिरहनु भएको छ। भगवान नारायणको स्वरूप बनेर अंश रूपमा कृष्ण कालीगण्डकी कृष्ण रूप भएर बगिरहनु भएको छ। अंश रूपमा भगवान नारायण यसमा दर्शनीय हुनुहुन्छ। यस्तै गरेर हर भगवान महादेवबाट त्रिशूली गङ्गा सङ्गोष्ठी हुनुभएको छ। उहाँलाई श्वेत गङ्गा भन्दछन् र विशेष गरेर वेणी सङ्गममा गएर यो चाहिँ जोडिने गर्छ। यसैले हामीले आन्ध्र महासागर, हिन्द महासागर, प्रशान्त महासागर सङ्गम कन्याकुमारी, यस्तै गरेर देवघट्ट सङ्गम, वेणी सङ्गम, हर र हरिको मिलन भएको छ। भगवानले आज्ञा भएको छ जुन ठाउँमा पनि हर र हरिमा कसैले भेद गर्नु पर्दैन। भगवान महादेवको पूजा गर्दा भगवान विष्णुको स्मरण गर्नुपर्दछ, भगवान विष्णुको पूजा गर्दा भगवान महादेवको पूजा गर्नुपर्दछ। किनभने हर र हरिमा केही फरक छैन। हर र हरि भनेको साक्षात भगवान परब्रह्मका अनन्य स्वरूपहरू हुन्। वास्तवमा भगवान त एको विर्णितो मरुतः, एउटा ब्रह्म हो, दोस्रो वस्तु छँदै छैन। त्यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। आनन्द रूप त्यो परमात्माको ध्यान गर्नाले जीवले एकाकार ब्रह्म विषयको ज्ञात गरिहाल्दछन्, ज्ञान गरिहाल्दछन् र दुःख रूपलाई बिर्सन्छन्। साह्रै दिव्यमय गङ्गाको महिमा श्रवण गरेर आनन्दले मग्न हुनुभयो सत्यभामा। र उहाँले भगवान मलाई अगाडि यो सबैले व्रतादिहरू गर्दछन्, यो व्रतको पुण्यको फल कसरी प्राप्त हुन्छ? अरूले गरेर पनि प्राप्त हुन्छ कि आफैले गर्नुपर्ने हो कि के कस्तो अवस्था छ भनेर आज्ञा भयो। पृथु राजालाई नारद महामुनिले यो अमृत बताउनु भएको छ। यो भगवान द्वारिकानाथ प्रभुले श्रवण गराउनु भयो। हे सत्यभामे, हे सुब्रु, सबै वस्तुहरू भाग लाग्दछन्। पुण्य गरेपछि पुण्यको फल अवश्यमेव प्राप्त हुन्छ। कसरी भने कसैद्वारा यज्ञ गराइन्छ भने त्यो यज्ञको फल पूर्णाहुति गरेर हिरण्यगर्भ दक्षिणा दान गर्नका साथमा कर्तालाई प्राप्त हुन्छ। अनेक प्रकारका दशांश रूपमा राम्रो सल्लाह दिँदाखेरि, पुण्य कर्महरूको विषयमा चर्चा गर्दाखेरि, मङ्गलमय परमात्माका चरित्र अमृतहरूको आस्वादन गर्दाखेरि, आस्वादन गराउँदाखेरि यो दशांश गुणा फल प्राप्त हुन्छ। चोरेको धन बताइएको छ। कसैको चोरेको धन ल्यायो, त्यसले पुण्य कर्म गरायो भने त्यो पुण्य कर्मबाट यसो ब्रो गरिएको पुण्य उत्तम हुन्छ, तर उसका पापका सारा प्रकारका कलुषताहरू पखालिएर जान्छ। जसको अन्न लिएको, जसको सम्पत्ति लिएको छ, उसका सारा कलुषताहरू निस्किएर जान्छन्। जसले चोरेको सम्पदा उसको साथमा ती पापहरू आउँछन् र पुण्य गरिएका पुण्यहरू सबै सम्बन्धित जनलाई प्राप्त हुन्छ। श्वासमा श्वास मिल्दा पनि गरिएका पुण्यहरू दशांश प्राप्त हुन्छ। अङ्गसङ्ग गर्दाखेरि पनि जस्तो पति पत्नी भनेर बताइन्छ, उहाँहरूले गरेको आदि कर्म पत्नीका लागि मिल्दछ, पत्नीले राम्रो वा नराम्रो गरेको आदि कर्म पतिका लागि मिल्दछ। यसरी पुण्यमय कर्म हामी गर्दछौँ भने, कसैको लागि गर्दछौँ भने सङ्कल्पातीत गरेर गरिएका पुण्यहरूबाट सारा प्राणीहरूको कल्याण हुन्छ। सङ्कल्पमा रहेर मेरो फलानो मानिसको, फलानो जनको कल्याण होस् भनेर गरेको भए त्यो सम्बन्धित कल्याण उहाँकै हुन्छ। किनभने तपाईँले अगाडि सुन्नुभयो, कलहाले आफ्नो पुण्यको आधा भाग म यो राक्षसीलाई दिन्छु भनेर धर्मदत्तले भन्नुभयो। उहाँले सङ्कल्प गर्नुभयो, त्यसै समयमा उहाँ पुण्यात्मक भइहाल्नुभयो। सङ्कल्प मात्रले जीव पुण्यात्मा र पापात्मा भएको हुन्छ र भाग बन्डा भइहाल्दछ। त्यसरी धेरैसँग राम्रा जनहरूले धेरै मानिसहरूसँग घुलमेल वाचनहरू गर्ने, नचाहिनो मिथ्या भाषणहरू गर्ने, त्यससँग सत्सङ्गहरू गर्ने, यस्तो वाक्यहरू बोल्ने कार्य गर्नु हुँदैन। किनभने शब्द ब्रह्म सबैभन्दा माथिको विषय हो। अनि कार्तिक महात्म्य र सुश्रवण गरिएका छन्, भागवतका अमृतहरू आस्वादन भएका छन्, मङ्गल्यमय परमात्माका गतिको श्रवण गरिएको छ भने त्यसको पुण्यको फल कति हुन्छ। कार्तिक महिनामा जब हरिबोधनी एकादशी आउँछ, यो एकादशीका दिनमा विशेष गरेर तुलसी महारानीको पूजा जहाँ वेदी बनाइएको छ त्यहाँ सर्वतोभद्रमण्डल बनाएर धुमधामसँगले चारैतिर भगवानका पार्षदहरू जय विजय आदिलाई विराजमान गराएर चार ढोका राखेर तोरण राखेर धुमधामसँगले बारहरू बन्धन बारहरू राखेर अनि षोडशोपचारद्वारा राधा दामोदरको पूजा हुने गर्दछ।